नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै विभिन्न समाचार लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर साथ दिनुहोला। अब भने मुख्य समाचार। संसद भवनबाट बाहिर निस्किँदै गरेका गृहमन्त्री लेखक विरुद्ध नाराबाजी गर्दै आक्रमणको प्रयास गरेपछि भयो हंगामा। गृहमन्त्रीले राजसभा सांसद झाको प्रश्न, आफ्नै मन्त्रालयमा के भइरहेको छ भन्ने थाहा छैन भने के को लागि मन्त्री? 40 लाख ठगी गरेको आरोपमा एक युवक पक्राउ। भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता नरहेको गृहमन्त्रीको दावी। गृहमन्त्रीद्वारा भिजिट भिसा प्रकरणमा संलग्नता अस्वीकार, अख्तियारको छानबिनमा सहयोग गर्ने प्रतिबद्धता। रोस्टममा गृहमन्त्रीको जवाब, भिजिट भिसा प्रकरणमा मेरो कुनै पनि संलग्नता छैन। लामो समयदेखि अवरुद्ध संसद बैठक प्रचण्डले घुँडा टेकेपछि सञ्चालन। भिजिट भिसा मार्फत हुने मानव तस्करी छानबिन गर्न विपक्षी दलको माग। राजसभालाई गृहमन्त्रीको चेतावनी, नक्कली पीडित खडा गर्ने काम बन्द गर्नुहोस्। खाडीमा नेपाली महिलालाई कामदारमाथि प्रतिबन्ध खुलाउने विषयमा दलीय धारणा के? संसदमा गृहमन्त्रीको प्रश्न, अख्तियारमा दुईजना डीआईजी राख्न मिल्छ? राजसभाको नाराबाजीका बीच गृहमन्त्रीले दिए संसदमा स्पष्टीकरण। देखियो यस्तो। गृहमन्त्री बोल्न थालेपछि विपक्षीद्वारा बेल घेराउ। तीन दलको साथ पाएपछि पेलेर अगाडि बढे सभामुख घिमिरे। घेरेर फ्लोरमा नारा लगाइरहे सांसदले। रोस्टममा गृहमन्त्री बोलिरहे। रोस्टममा गृहमन्त्रीको बेल घेराउ। राजसभाका नेताहरूले यसरी गरे बेल घेराउ गरे नाराबाजी नै रोकेनन्। संसदमा गृहमन्त्रीको जवाब, म विरुद्ध नियोजित र षड्यन्त्रपूर्ण ढंगले राजनीतिक प्रतिशोध साधियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नेतृत्वमा लुट भएको गम्भीर आरोप लगाएका छन्। उनले आफ्नै मन्त्रालयमा के भइरहेको छ भन्ने थाहा छैन भने के को मन्त्री भन्दै प्रश्न गरेका छन्। आजको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई 9 पटकसम्म पत्र काटेर अध्यागमनमा बदमासी भइरहेको जानकारी गराएको भन्दै गृह मन्त्रालयको भूमिकामाथि प्रश्न उठाएका छन्। सांसद झाले भने अख्तियारले अध्यागमनमा बदमासी भइरहेको छ, त्यहाँ ध्यान देऊ भनेर गृह मन्त्रालयले 9-9 पटकसम्म पत्र काट्दासम्म गृह मन्त्रालयमा कहाँ थियो? जब अख्तियारले त्यहाँ धावा बोल्ने बेला भयो तब सबै आफ्नो कर्मचारीलाई लुकाउनेको लागि रातारात किन तानियो? उनले गृह मन्त्रीको संलग्नता नभएको भनाइमाथि प्रश्न उठाउँदै यदि उहाँको संलग्नता छैन, उहाँलाई जानकारी थिएन भने कर्मचारीले संरक्षण दिनका लागि किन तानियो त उनले बताएका छन्। झाले कर्मचारीको सरुवालाई लिएर पनि गम्भीर आरोप लगाएका छन्। उनले भने कर्मचारीलाई तानिसकेपछि तामेलीमा मन्त्रालयमा राख्न सक्थ्यो, त्यसलाई रोल्पा डोल्पा सरुवा गरेर अनुसन्धान प्रभावित गर्न खोजेको प्रमाणित छ उनले बताएका छन्। सांसद झाले दैनिक नयाँ प्रमाणहरू सार्वजनिक भइरहेको बताए। सांसद झाले यस विषयमा छानबिनका लागि छानबिन समिति गठन गर्न माग गर्दै त्यसकारणले यसको छानबिन गर्नका लागि छानबिन समिति र ठगिएकाहरूको न्याय नपाएसम्म हाम्रो आन्दोलन जारी रहन्छ उनले बताएका छन्। त्यस्तै संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपालको सांसद पद निलम्बनमा परेको सूचना पढेर सुनाइएको छ। सभामुख देवराज घिमिरेले शुक्रबारको बैठकमा अध्यक्ष नेपालको सांसद पद निलम्बन सम्बन्धी सूचना पढेर सुनाएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीले नेपालको काभ्रे पलाञ्चोक जिल्लाको नासिका स्थान सागा महेन्द्र ज्योतिमा हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। अध्यक्ष नेपाल एकीकृत समाजवादीको तर्फबाट रौतहट जिल्लाबाट निर्वाचित सांसद रहेका छन्। उता गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको दावी गरेका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको विरोधको बीचमा आफूमाथि उठेको प्रश्नको जवाब दिँदै गृहमन्त्री लेखकले कुनै संलग्नता नरहेको जिकिर गरेका हुन्। आफूमाथि राजनीतिक प्रतिशोधको आधारमा आरोप लगाइएको भन्दै गृहमन्त्रीले खेद समेत व्यक्त गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुख भिजिट भिसाको सम्बन्धमा अख्तियारले बोलाएको कुरा सञ्चार माध्यमबाट थाहा पाएको, त्यसबारेमा मेरो समेत संलग्नता छ भनेर सामाजिक सञ्जालमा अभिव्यक्ति विचारको कुनै सत्यता छैन। उक्त कार्यक्रममा मेरो कुनै संलग्नता छैन। म इमान्दार र नैतिकवान राजनीति गरेर यहाँसम्म आएको हो। यस्तो काम मबाट हुन सक्दैन, गृहमन्त्री लेखकले संसदमा बताउनु भएको छ। चोरले कोहीले चोरेको छु भन्थ्यो र उहाँले पनि भन्ने कुरा नरहेको भने प्रतिपक्षले बताएका छन्। गृहमन्त्री लेखकले संसदमा स्पष्टीकरण दिँदै बेलामा पुगेका राजसभाका सांसदले नाराबाजी गरिरहेका थिए भने नाराबाजीका बीच पनि संसदले उनलाई पेलेर अगाडि बढेको छ।
गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको र हुन नसक्ने दावी गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै मन्त्री लेखकले यस्तो दावी गरेका। उनले आफू विरुद्ध नियोजित र षड्यन्त्रमूलक ढंगले राजनीतिक प्रतिशोधको रूपमा आक्रमण गर्ने प्रयास गरिएको भन्दै आपत्ति जनाएका छन्। आफूलाई जोडेर सामाजिक सञ्जालमा सञ्चार माध्यममा आएका विषयमा समेत कुनै सत्यता नरहेको जिकिर गर्दै खेद प्रकट गरेका थिए। मन्त्री लेखकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिनमा सहयोग गर्ने बताउँदै आवश्यक परेमा उपस्थित हुन तयार रहेको पनि प्रश्न पारेका छन्। उनले कर्मचारी जोडिँदैमा मन्त्रीले राजीनामा दिनुपर्ने कुरा अनुचित रहेको पनि जिकिर गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्ति विचारको कुनै सत्यता छैन। उनले भने उक्त कार्यमा मेरो संलग्नता छैन, हुन सक्दैन भने मेरो सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। मेरो विरुद्धमा नियोजित ढंगले षड्यन्त्रपूर्वक ढंगले राजनीतिक प्रतिशोध आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद प्रकट गर्न चाहन्छु र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, संवैधानिक निकायले छानबिन गरिराखेको विषयमा कुनै मन्त्रीसँग जोड्ने वा सरकारसँग जोड्ने र जवाब दिने हो भने हिजो कति मन्त्रीहरूले जवाब दिनुभएको थियो, त्यसको तागत साथीहरूसँग छ, उनले बताएका छन्। सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विरोध र नाराबाजीको बीचमा मन्त्री लेखकले आफ्नो धारणा राखिरहेका थिए। माओवादी सांसदको गतिरोध अन्त्य गर्न तयार भए पनि राजसपा र राप्रपा अझै सहमत भएका थिएनन्। उनीहरूले भिजिट भिसा प्रकरणमा छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायम राखेका थिए। दुई दलको विरोधका बीचमा सभामुखले सभालाई अगाडि बढाएका हुन्। साथै प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको अर्को बैठक असार 1 गते आइतबार 11 बजेका लागि जानकारी दिएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिएका छन्। त्यस क्रममा उनले भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता नरहेको बताएका छन्। त्यस्तै बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले अवरोध जारी राखेको थियो। त्यस्तै बैठकमा सभामुख घिमिरेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा दायर गरेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सांसद पद निलम्बन भएको समेत जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेको सरकारसँग सम्झौता गरिसकेपछि नेकपा एकीकृत समाजवादी पनि पछाडि लागेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा एक्लिएको छ। तर राजसपाले भने आफ्नो अडान कुनै पनि हालतमा नछाड्ने बताएको छ। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नभएको प्रष्टीकरण दिएका छन्। शुक्रबार रासपा र राप्रपाको विरोधका बीचमा जारी प्रतिनिधि सभाको बैठकमा सांसदहरूको उठेको प्रश्नको जवाब दिँदै गृहमन्त्री लेखकले आफूमाथि राजनीतिक प्रतिशोधको आधारमा भिजिट भिसा प्रकरणमा संलग्नता रहेको भनेर आरोप लगाइएको बताएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुखमाथि भिजिट भिसाको सम्बन्धमा छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोलाएको यो कुरा सञ्चार माध्यमबाट थाहा पाएको हो, त्यसमा मेरो समेत संलग्नता छ भनेर सामाजिक सञ्जालमा अभिव्यक्ति विचारको कुनै सत्यता छैन, उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन, गृहमन्त्री लेखकले भनेका छन्। गृहमन्त्री लेखकले आफ्नो विरुद्ध नियोजित र राजनीतिक आक्रमण गर्न खोजिएको आरोप पनि लगाए। संवैधानिक निकायले छानबिन गरिरहेको अवस्थामा कुनै सरकारसँग जोडेर जवाब दिने हो भने कतिपय माननीयहरू जोडिनु हो भनेर जवाब दिने हो भने हिजोको दिनमा मन्त्रीहरू पदासीन हुँदा भ्रष्टाचारमा कतिले जवाब दिएको र त्यसको जवाब दिने तागत विपक्षीसँग छ, उनले बताएका छन्। नेकपा माओवादी केन्द्रले आफ्नो पुरानो शैली अस्थिरता देखाएको भन्दै अब माओवादीसँग अहिलेको लागि डिभोर्स भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जानकारी दिएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै प्रतिपक्षीय दलहरूले अहिलेसम्म विरोध गरिरहेका थिए, तर आज माओवादीले एकाएक नेकपा एमाले र काङ्ग्रेसको सरकारसँग बिना सित्तैमा एउटा कागजको खोस्टोमा दुई बुँदे सहमति भन्दै कुनै पनि औचित्य नभएको सहमति गर्दै सदन खुला गर्न दिएको छ। भिजिट भिसा प्रकरणमा माओवादी केन्द्रले घुँडा टेकेपछि अहिले भने अग्नि सापकोटाले बचाउनको लागि घुँडा टेकेको भन्ने प्रकष्ट भएको छ। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा बदमासी गर्नेलाई उचित कारबाही गर्न माग गरेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा पार्टीको तर्फबाट धारणा राख्दै प्रमुख सचेतक हितराज पाण्डेले उक्त प्रकरणमा छानबिनका लागि अध्ययन समिति बनाउन माग गरे। उनले भने भिजिट भिसा प्रकरणमा बदमासी गर्नेलाई उचित कारबाही हुनुपर्छ, अब आइन्दाका लागि सुझाव दिनुपर्छ, छानबिनका लागि अध्ययन समिति बनाउन माग गर्दछु उनले बताएका छन्। आफूहरू जिम्मेवार प्रतिपक्षको रूपमा प्रस्तुत भएको समेत उनले दावी गरेका छन्। जिम्मेवार प्रतिपक्षको रूपमा प्रस्तुत भएको भए पहिले नै किन प्रस्तुत नभएको भन्ने सवालमा भने माओवादी मौन रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पहिलेदेखि नै अस्थिर चरित्रको राजनीति गर्ने भनेर नाम लेखिएकोमा अहिले पनि उनले त्यो उदाङ्गो हुने गरी देखाइदिएका छन्।